यदि आज तपाईलाई कसैले बेवास्ता गर्यो भने चुपचाप सहनुहोस्। यदि कसैले तपाईलाई कमजोर भन्यो भने शब्दले होइन, समयले जवाफ दिनुहोस्। आज तपाईले ठुलो आवाज गर्न जरुरी छैन। तैँले मलाई कमजोर भन्ने? म कमजोर छैन, म बलियो छु भनेर तपाईले आजै साबित गर्न जरुरी छैन। आज तपाई चुपचाप यो भिडियो खोलेर बसिरहनु भएको छ। सायद कसैले नदेखोस् भनेर, सायद कसैले नसुनोस् भनेर, तर विश्वास गर्नुहोस्, आज तपाईले यो कुरा सुन्नै पर्छ, किनकि यो तपाईको लागि हो। जीवनले कहिलेकाहीँ यति थकाउँछ कि, यति थकाउँछ कि शरीर होइन, तपाईको मन थाक्छ, तपाईको दिमाग थाक्छ, तपाईको आत्मा नै थाक्छ। बाहिरबाट हेर्दा सबै ठिकठाक देखिन्छ। हामी हाँस्छौँ, हामी काम गर्छौँ, हामी बोल्छौँ, तर भित्र कता कता शब्द नै नभएको भारी बोकेर हिँडिरहेका हुन्छौँ। र त्यो बेला मनले सोध्छ, म मात्र यति धेरै किन थाकेको? एकछिन सोच्नुहोस् त, बिउलाई जमिनभित्र हाल्दा के हुन्छ? कुनै पनि बिउलाई हामीले जमिनभित्र रोप्दा या जमिनभित्र गाड्दा त्यसको अवस्था के हुन्छ? त्यसलाई कति अँध्यारो हुँदो हो, कति चिसो हुँदो हो, त्यो एक्लोपनमा कति आत्तिँदो हो, त्यो एक्लोपन भएर बस्नुपर्छ। तर त्यही अँध्यारो बिना बिउ कहिल्यै रुख बन्दैन। यदि आज तपाईको जीवन पनि त्यही अँध्यारो जस्तो लागिरहेको छ भने डराउनु पर्दैन, सायद तपाई अगाडि बढ्दै हुनुहुन्छ। थाक्नु कमजोरी होइन, रुन मन लाग्नु हार होइन। कमजोरी त उनी हुन् जो कहिले लडेका हुँदैनन्। तपाई त लड्नको लागि थाक्नु भएको हो, तपाई लड्दा लड्दै थाक्नु भएको हो। अनि त्यो गर्वको कुरा होइन र? कति गर्वको कुरा हो, तपाई गर्व मान्नुहोस्। नदीलाई हेर्नुहोस् त, उसलाई पनि बाटो थाहा हुँदैन, कहाँ जाने, कताबाट जाने, उसलाई केही पनि थाहा हुँदैन। ऊ अन्धधुन्धमा अघि बढ्छ। कतै ढुङ्गा आउँछ, कतै पहाड आउँछ, कतै अवरोध आउँछ, कतै ढिस्को फोरेर हिँड्नुपर्छ, कतै ढुङ्गा पहाड उक्लेर हिँड्नुपर्छ। तर नदी कहिल्यै रोकिन्न। ऊ बाटो फेर्छ, तर बग्न कहिल्यै छोड्दैन। हो, आज तपाईलाई पनि रोकिनु हुँदैन, तपाईले पनि आज रोकिनु हुँदैन। तपाई निरन्तर अघि बढिरहनुपर्छ, यानि कि नदी जस्तै तपाई निरन्तर बगिरहनुपर्छ। आज नतिजा छैन भनेर तपाईको मेहनत बेकार हुँदैन। आज कसैले विश्वास गरेन भनेर तपाई गलत हुँदैन। याद राख्नुहोस्, समयले ढिला गर्न सक्छ, तर न्याय तर न्याय गर्न कहिल्यै बिर्सिँदैन। किसानले बिउ रोप्दा भोलिपल्ट फल खोज्दैन। आज बिउ रोप्यो, भोलि नै गएर फल टिप्ने आशा किसानले कहिले पनि राख्दैन। ऊ धैर्य राख्छ, ऊ दिनहुँ गएर पानी हाल्छ, बिहानको शीत सुकोस् भनेर ऊ घाम पर्खिन्छ, किनकि उसलाई थाहा छ आज देखेको माटो भोलि अन्न बन्छ। हो, तपाईको सङ्घर्ष पनि त्यही माटो हो। यदि आज तपाईलाई कसैले बेवास्ता गर्यो भने चुपचाप सहनुहोस्। यदि कसैले तपाईलाई कमजोर भन्यो भने शब्दले होइन, समयले जवाफ दिनुहोस्। आज तपाईले ठुलो आवाज गर्न जरुरी छैन। तैँले मलाई कमजोर भन्ने? म कमजोर छैन, म बलियो छु भनेर तपाईले आजै साबित गर्न जरुरी छैन। आवाजले ठुलो होइन, ठुलो त नतिजाले हो। त्यही भएर नतिजा आफै बोल्छ। पहाड चढ्ने मान्छे सधैँ माथि हेरेर हिँड्दैन। ऊ कहिलेकाहीँ रोकिन्छ, कहिले सास फेर्छ र कहिले आफ्नो शरीरमा लागेको घाउ हेर्दै अघि बढ्छ। तर ऊ फर्केर कहिले तल हेर्दैन, किनकि तल हेर्यो भने तलको उचाइ देखेर उसको हात खुट्टाले काम गर्न छोड्छ, ऊ आत्तिन्छ र ऊ आत्तिएर त्यहाँबाट लड्न सक्छ। यदि आज तपाईँ थाक्नु भएको छ भने तपाईँ बस सास फेर्नुहोस्, तपाईँ गहिरो सास फेर्नुहोस्। तपाईले कहिले पनि फर्किनु पर्दैन। आजको दिन भारी छ भने भोलि हलुका हुन सक्छ। आज तपाईँ मौन हुनुहुन्छ भने भोलि तपाईको कथा अरूका लागि आशा बन्न सक्छ। सबै कुरा अहिले नै बुझ्नुपर्छ, अहिले नै बुझिहाल्नुपर्छ भन्ने सोच राख्नु पर्दैन। तपाईले अहिले नै बुझ्नु जरुरी पर्दैन। केही कुरा समयले मात्र सिकाउँछ। आज हार मानेर होइन, आज टिकेर तपाईँ बलियो बन्ने हो। यदि यो भिडियोले अलिकति पनि तपाईको मन छोयो भने त्यसको मतलब तपाईँ अझै बाँकी हुनुहुन्छ। तपाईँ पूर्ण रूपले हारिसक्नु भएको छैन। तपाईमा अझै लड्ने साहस, लड्ने क्षमता, लड्ने शक्ति तपाईसँग छ। र सम्झनुहोस्, अँध्यारो सधैँ अन्त्य हुँदैन, कहिलेकाहीँ त्यहीँबाट उज्यालो सुरु हुन्छ।